माओवादी नै पार्टी नै परिवर्तन गर्दैनौँ, तर चाहिँ तपाईँले भोट दिन्छौँ भनी रेस्पोन्सहरू पनि धेरै पाइरहेको छु। म चाहिँ मेयर भएको खण्डमा यो चाहिँ फोहोर चाहिँ निःशुल्क उठाउने मैले बाचा गरेको छु,
फोहोर मैला पनि निशुल्क हुन्, उठाउने जनताहरूले त्यसको पैसा तिर्नु पर्दैन।
उठाइदिने भन्छ। अहिले महिनाको उनीहरूले 400, 500, 600 होइन ठाउँ अनुसार उठाइरहेछ भनेदेखि म निःशुल्क उठाउँछु भन्ने मैले बाचा गरिरहेको छु। नगरपालिकामा बस्दाखेरि पहिलाभन्दा धेरै काम गर्न सक्ने त स्वतः भइहाल्यो र त्यसमा पनि म सबैलाई सहमत गरेर मात्र यो विकास निर्माणको काम गर्छु भन्ने मलाई लाग्छ। अहिले जुन बाटो राम्रो बनाए पनि तुरुन्तै बिगार्ने, अरूले बिगार्ने, त्यस्तै गरेर बजेटको मात्र खेर गइरहेको मैले महसुस गरिरहेको छु। यसलाई कोअर्डिनेसन गरेको एउटा यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। एकपटक माओवादीको चिन्ह हँसिया हथौडा छाप लगाएर म शिवशरण महर्जनलाई एकपटक जिताइदिनुहोस् र म किर्तिपुरलाई परिवर्तनकारी रूपमा अगाडि बढाउँछु भन्ने मेरो सम्पूर्णमा विनम्र अनुरोध छ। पानी र बिजुलीको पनि न्यूनतम शुल्क नगरपालिकाले पनि तिर्दिने भन्ने सोच बनाएको छु। अब कतिपय साथीहरूले त्यत्रो त्यो बजेट कहाँबाट पाउँछ भन्ने प्रश्न आइरहेको छ।
कहाँबाट आउँछ होला, त्यसको स्रोत के हो भन्ने।
मैले के भनेको छु भनेदेखि यो भनेको भ्रष्टाचारलाई निर्मूल गरेर यो पैसा बचाउन सकिन्छ, त्यसैबाट तिर्न सकिन्छ भनेर मैले यो सोच बनाएको छु। पानी किर्तिपुरको सबभन्दा ठुलो समस्या हो। अहिले मेलम्ची आइसकेपछि अलिकति हल्का हल्का समाधान भएको जस्तो लाग्छ, अझ पनि पर्याप्त छैन। सबै ठाउँमा डिस्ट्रिब्युसन समान भएको छैन। अरूले मलाई औँला उठाउने ठाउँ पनि हुँदैन। यदि उहाँहरूको राम्रो, विपक्षीहरूको अथवा अन्य पार्टीको पनि राम्रो एजेन्डा छ भने म त्यसैलाई योजना समावेश गर्छु। मैले माओवादीकै योजना मात्र राख्नुपर्छ भन्ने त छैन। जनतालाई सेवा गर्ने हो। जुन कुरा राम्रो हुन्छ, अल्टरनेटिभ, धेरै अल्टरनेटिभमध्ये एउटा राम्रो अल्टरनेटिभ हो भने उहाँहरूको पनि म एक्सेप्ट गर्छु। मेरो विरुद्ध कसैले पनि त्यसरी असन्तोष देखाएर उम्मेदवार दिएको छैन। यसले गर्दाखेरि मेरो भएको भोट सबै सुरक्षितै छ, साथसाथै मेरो अन्य थपका कुराहरू यहाँ आइरहेको छ। किर्तिपुरका विद्यार्थीहरूलाई, जनताहरूलाई त्यहाँ विभिन्न डिपार्टमेन्टमा किर्तिपुरलाई कोटा हुनुपर्छ भन्ने मैले माग गरिरहेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्न यो विशेष लालीगुराँस.कमको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। यति बेला हामी छौँ आगामी मङ्सिर 16 गते उपनिर्वाचनको माहौल यति बेला तातेको छ। विशेषतः देशभरिका 44 स्थानमा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ र प्रमुख केन्द्रबिन्दु यति बेला काठमाडौँसँगै जोडिएको, काठमाडौँ महानगरपालिकासँगै नजिक जोडिएको किर्तिपुर नगरपालिकाको चुनावी माहौल पनि यति बेला एकदमै तातेको स्थिति देखिन्छ। र यो माहौलका बीचमा पछिल्लो समय नेकपा माओवादी केन्द्रको वर्चस्व र चर्चा अझ बढी किर्तिपुरमा देखिन्छ। विशेषतः पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष पनि यस विषयलाई लिएर पछिल्लो समय निकै खुसीको अवस्थामा या उत्साहित भएको अवस्था पनि देख्न सकिन्छ। र यो सँगसँगै त्यहाँ नेकपा एकीकृत समाजवादीका उम्मेदवारले आफ्नो उम्मेदवारी छोडेर माओवादी केन्द्रकै उम्मेदवारलाई सघाउने आज मात्रै सो घोषणा निर्णय गर्नुभएको छ। हामी यो बीचमा रहेर आज माओवादी केन्द्रका किर्तिपुर नगरपालिकाका मेयर पदका उम्मेदवार प्राध्यापक डाक्टर प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व शिवशरण महर्जनसँग चुनावी यो क्याम्पेन कसरी हुँदैछ त, आम नागरिकको विश्वास कसरी जितिरहनु भएको छ, उपनिर्वाचनलाई कसरी अगाडि बढाइरहनु भएको छ र उहाँलाई मत किन दिने त्यहाँका जनताले, यहाँका जनताले उहाँलाई किन विश्वास गर्ने, यी र यावत विषयमा कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई, welcome.
नमस्ते, धन्यवाद।
कस्तो हुँदैछ चुनावी? अब यो मिति नजिक आइसक्यो, अब केही दिन मात्रै बाँकी छ, चुनावी क्याम्पेन कसरी गरिरहनु भएको छ? यहीँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। अहिलेको सन्दर्भमा त घर होम भिजिट नै मेन फोकसिङ गरिरहेको छु, घर दैलो नै। र कतिपय समूह समूहमा पनि विभिन्न वडामा विभिन्न महिला समूह, यङहरूको समूह समूहमा अहिले डिस्कस भइरहेछ। मेरो एजेन्डाको बारेमा उहाँहरू डिस्कस गर्नु चाहनुहुन्थ्यो र त्यही कुराहरूमा उहाँहरूलाई स्पष्ट पार्ने कुरामा व्यस्त छु भन्नु पर्यो।
के छ किर्तिपुर महान यो नगरपालिकाभित्र माओवादी केन्द्रको माहौल यसपटक यति एकदम चर्चा पनि छ, जित्छ त यहाँ माओवादी केन्द्रले?
जित्छु भनेर लागिरहेको छु, जित्छु नै भन्ने मलाई विश्वास छ।
जित्ने आधार के छ? शिवशरण महर्जनजीलाई यहाँका जनताले किन भोट हाल्ने?
जित्ने आधार त 3-4 वटा छन्। एउटा त मैले पहिलेदेखि गरिआएको सामाजिक सेवाहरू छन् र त्यो सामाजिक सेवाहरू गर्दाखेरि मैले सामाजिक सेवा गरेकोमा ती योजनाहरू मेरो नेतृत्वमा भएका योजनाहरू सबै सफल भएका छन् र मलाई त्यस क्रममा यसले बिगार्यो, यसले यताउता गर्यो भन्ने खालको कुनै प्रश्न चिन्ह छैन, कसैले मलाई औँला ठहराउन सकेको छैन। त्यस्तै गरेर अहिले चाहिँ 18 महिने माओवादीको सरकारमा त्यो सरकारले गरेको सुशासनको लागि गरेको प्रयास, भ्रष्टाचारलाई उन्मूलन गर्नुको लागि भ्रष्टाचारलाई कारवाही गरेको प्रयास भयो। त्यस्तै मित्र ब्याजी जस्ता समस्याहरूलाई समाधान गर्न लागि गरिराखेको भयो। त्यस्तै अब लोड सेडिङका कुराहरू भयो। तमाम चाहिँ अहिले चाहिँ माओवादीको जनताले मन पराएका छन्। त्यसको असर अब यहाँ स्थानीयमा पनि छ र मैले पनि त्यही कुरा सुशासन कायम गर्ने र भ्रष्टाचार निर्मूल गर्ने र किर्तिपुरलाई व्यवस्थित सहर बनाउने मैले सोच बनाएको छु। त्यही एजेन्डामा म आधार मानेर गइरहेको छु। अर्को कुरा भनेको अहिले एमाले र नेपाली काङ्ग्रेसको स्थानीय सरकारमा पटक पटक हुँदाखेरि जनताहरू आजित भएको र विभिन्न भ्रष्टाचारहरू भइरहेको, संस्थागत भ्रष्टाचारहरू भइरहेको देखेको हुनाले र ढिला सुस्ती नगरपालिकामा जाँदाखेरि त्यसले गर्दा जनताहरू आजित छन् र जनताहरूले अब एमाले पनि हेऱ्यो, नेपाली काङ्ग्रेस पनि अब एकचोटि माओवादीलाई हेर्नुपर्छ भन्ने एउटा आधार, त्यो पनि एउटा आधार हो। अर्को आधार भनेको अहिले माओवादीहरू पुराना माओवादी जो फ्र्याक्सनमा गइरहेका थिए उहाँहरू पनि म मेयरको उम्मेदवारीमा तपाईँलाई सहयोग गर्न भनेर उहाँहरू सबै एक ठाउँमा आउनुभएको छ। त्यस्तै जसपा, नेसपा, त्यस्तै एकीकृत समाजवादी उनीहरू पनि एकजुट भएर अहिले म साझा उम्मेदवारको रूपमा आइरहेको छु। साथसाथै इभिन अहिले यो रासोपा उहाँहरूको उम्मेदवारी छैन, यहाँ दिनुभएको छैन। उहाँहरूसँग पनि हामी आन्तरिक रूपमा अब हाम्रो एजेन्डा मिल्ने तपाईँसँगै हो। अब हाम्रो केन्द्रले त स्वतन्त्रलाई समर्थन गर्ने भनेको छ, अब हामी 11जना स्वतन्त्र छन्, कसलाई दिने? स्वतन्त्रलाई दिएर पनि स्वतन्त्रको पनि स्वभावहरू फरक फरक छन्। को
ए भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो उम्मेदवार नहुँदा अब माओवादी केन्द्रको उम्मेदवार तपाईँलाई नै सहयोग गर्ने पक्षमा छलफल हुँदैछ।
आन्तरिक रूपमा उहाँहरू सहमत भइसक्नु भएको छ। त्यसले गर्दाखेरि मेरो जित्ने आधार यिनीहरू नै हुन्।
जस्तो आज मात्रै देख्यौँ हामीले, नेकपा एकीकृत समाजवादीका उम्मेदवार हुनुहुन्थ्यो, उहाँ पनि आफ्नो चुनावी क्याम्पेन गरिरहनु भएको थियो। यद्यपि एकाएक आज तपाईँलाई समर्थन गर्न उहाँ आइपुग्दाखेरि कस्तो लागिरहेछ? किन यहाँलाई समर्थन गरिरहेका छन् त अन्य उम्मेदवार आज ब्याक हटेर किन शिवशरण महर्जनलाई नै हामीले समर्थन गर्नुपर्छ भन्ने अवस्थामा आए?
अब मेरो पहिलेदेखिको किर्तिपुरमा रहेको सामाजिक कामहरू, मेरो छवि र म निष्कलङ्क व्यक्ति र मैले दिएका एजेन्डाहरूको आधारमा उहाँहरूले मलाई समर्थन गर्नुभएको जस्तो लाग्छ।
जस्तो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहँदा उहाँले उम्मेदवार उठाउनु भएन, यद्यपि उहाँले स्वतन्त्र उम्मेदवारलाई नै हामीले सहयोग गर्छौँ भनेर यसअघि उद्घोष गरिरहँदाखेरि अब तपाईँहरूसँग आन्तरिक छलफल के हुँदैछ, उहाँले सहयोग गर्ने त्यो वातावरण कसरी सिर्जना भयो?
हामीले भन्यौँ तपाईँहरूको एजेन्डा र हाम्रो एजेन्डा मिल्छ, तपाईँहरू पनि सुशासन र भ्रष्टाचार निर्मूलको लागि लागिराख्नु भएको, हामी पनि त्यसैले मैले मेरो मेन एजेन्डा त्यही हो र व्यवस्थित क्रितिपुर नगरपालिका सञ्चालन, किर्तिपुरलाई व्यवस्थित रूपमा अगाडि लाने, नमुना नगरपालिकाको रूपमा स्थापित गर्ने भनेर मैले प्रस्ताव राख्दाखेरि उहाँहरू सहमति भयो त्यसमा। अब उहाँहरूले त्यो माथिको जुन निर्णय भएको कारणले गर्दा हामीलाई माथिबाट हामीलाई निर्देशन नआइकन हामीलाई गाह्रो छ, तर हाम्रो सहमत तपाईँलाई नै हो भन्ने कुरा हाम्रो आन्तरिक रूपमा कुरा भएको
यी आन्तरिक रूपमा उहाँले सहयोग गरिरहनु भएको छ।
हजुर।
जस्तो अब क्रितिपुर नगरपालिका तपाईँले अघि पनि भन्नुभयो, यहाँ कङ्ग्रेस एमालेका जो जनप्रतिनिधि हुनुभयो त्यो हुँदाखेरि भ्रष्टाचार बढ्यो, यो ठाउँमा काम हुन सकेन भनिरहँदाखेरि अब यो क्रितिपुर नगरपालिकालाई तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ, यहीँ नजिकैको टियुमा यहाँले पढाउनु पनि भयो होइन, प्रडा पनि हुनुहुन्छ, किर्तिपुरलाई कसरी बुझ्नु भएको छ, यहाँले कसरी हेरिरहनु भएको छ?
अब क्रितिपुर 2053 सालमा नगरपालिका भयो, तर के भनेदेखि नगरपालिकाको जुन रूपमा जुन स्पिडमा विकास हुनुपर्ने हो त्यो स्पिडमा विकास भएको जस्तो लागेन। किनभनेदेखि बरु त्योभन्दा पछि भएका नगरपालिकाहरूमा विकास निर्माण गति अलि बढेको कि भन्ने मैले सोचेको मलाई लागेको छ। तर किर्तिपुरकोमा जुन विकास निर्माणका गति एकदम ढिलो भएको मैले पाइरहेको छु। यही सन्दर्भमा अनि नगरपालिकाभित्र हुने विभिन्न ढिलासुस्ती, भ्रष्टाचार लगायतका कुराहरू पनि जनता आजित छन्। यसले गर्दाखेरि पनि अब एउटा राम्रो छवि भएको कुनै पनि निष्कलङ्क नलागेको व्यक्तिलाई दिनुपर्छ भन्ने कुरा धेरैलाई लागेको छ भने पनि मेरो दाबी पनि त्यही हो।
जस्तो अरू उम्मेदवारले पनि हामी नै हो निष्कलङ्क उम्मेदवार, दक्ष क्षमतावान, हामीलाई दिनुपर्छ भनेर उहाँले भनिरहँदाखेरि तपाईँको पनि त्यो दाबी छ, निष्कलङ्क भएको निष्पक्ष रूपमा काम गरेको, यत्रो वर्ष काम गरियो, प्राडा पढाइयो, म जस्तो दक्ष मान्छेलाई मात्रै आम मतदाताले भोट दिनुपर्छ भनिरहँदाखेरि उहाँले पनि त त्यही कुरा भनिरहनु भएको छ। अब जनताले कसलाई दक्ष कसलाई अदक्ष कसरी छुट्याउने?
अब यो कुरा त के भनेदेखि अहिलेको राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थिति लिएर उहाँहरूले भ्रष्टाचारलाई बचाउन खोजिरहेको अहिलेको सरकारले भ्रष्टाचारलाई बचाउनको लागि उहाँहरूले जुन प्रयास भइरहेको छ लगायतका कुराहरू छन् नि। अहिलेको यहाँ समसामयिक विषय हेर्दाखेरि पनि जनता पट्याउनेवाला छैन। अर्को कुरा उहाँहरूको दुईवटा कार्यकाल त उहाँहरूको दलले शासन गरेको त देखिसक्यो नि जनताले। त्यस हिसाबमा दुवै दलले स्थानीय सरकार चलाइसकेको सन्दर्भमा माओवादीले चलाएको सरकार देख्नु भएको छैन, कस्तो चलाउँछ भन्ने कुरा उहाँहरूलाई हेर्ने एउटा इच्छा आकाङ्क्षा पनि छ। र साथसाथै मैले अहिलेसम्म किर्तिपुरमा गरिआएको होइन सामाजिक कामहरूमा ले पनि उहाँहरू प्रभावित हुनुहुन्छ।
जस्तो यहाँले परिकल्पना अब एउटा भोलि यहाँका जनताले यहाँलाई विश्वास गरे, कङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, अन्य दललाई हेऱ्यौँ, अब माओवादीलाई यसपल्ट हेर्नुपर्छ भनेर तपाईँलाई मत दिएर जिताएर भोलि त्यो स्थानमा लगे पछाडि तपाईँले पहिलो काम के गर्नुहुन्छ, तपाईँको परिकल्पना के छ?
मेरो पहिलो काम त यो सुशासन, व्यवस्थित नगरपालिका, भ्रष्टाचार मुक्त नै हो। अब यो अमूर्त भन्ने कुरा यसलाई कुनै पैसा बजेट सजेट चाहिँदैन। यसलाई त आफूले होइन भिजन दिएर कर्मचारीलाई एउटा सहमति गराएर यस्तो यस्तो छ, अब जनताको करबाट हामी तलब खान्छौँ, जनताको सेवामा किन हामीले कन्जैसी गर्ने, ल हामी सबै जाउँ। जस्तो म चाहिँ तलब पनि भत्ता पनि नलिकन, आफूले नलिकन सामाजिक कोषमा राख्ने भनेर म सामाजिक सेवा गर्नलाई आइरहेछ भने तपाईँहरू भत्ता खाएर पनि राम्ररी जनताको सेवा गरिदिनुहोस्
ए भनेको तपाईँ निर्वाचित भएपछि 1 रुपियाँ भत्ता पनि तलब पनि के लिनुहुन्न, सामाजिक कोषमा त्यो समाजलाई दिनुहुन्छ।
लिन्न भनेर मैले दिने भनेर मैले बाचा गरेको छु। मेरो पेन्सनले मेरो परिवार चलाउनलाई पुग्छ, त्यसैले म नगरपालिकाबाट कुनै पनि भत्ता र तलब त्यस्तो सुविधा लिन्न भनिरहेको छु।
जनताले त्यसो भए यो कुरालाई अझ बढी पत्याउने आधार पनि बन्न सक्छ?
सक्छ, किनभनेदेखि पहिलेदेखि म सामाजिक क्षेत्रमा र मेरो अब जीवन चाहिँ सामाजिक सेवामै समर्पित गर्ने मैले बाचा गरेको छु
जस्तो यहाँले भन्नुभयो सुशासनलाई म पहिलो प्राथमिकता दिन्छु, त्यसो भए योभन्दा अगाडि किर्तिपुरमा भ्रष्टाचारको जालो चाहिँ छ, भ्रष्टाचारले गिजोलेको छ,
भन्ने मलाई लाग्छ।
अब त्यो चालो चुटाउन सक्नुहुन्छ तपाईँ जाँदा जाँदै?
अब आफू प्रष्ट भइसकेपछि, आफू निष्कलङ्क र आफू मन स्वच्छ भएपछि अरूलाई पनि ठिक गर्न सक्छु भन्ने लाग्छ। किनभने आफैमा कमजोर भयो भनेदेखि त्यो गर्न सकिँदैन। आफूमा त्यो निर्धक साथ म केही पनि गर्दिनँ र म गर्न दिन्न भन्ने कुरा मैले कर्मचारीलाई अन्यलाई विश्वास दिलाएपछि उनीहरू पनि त सेवामा समर्पित हुनु पर्यो नि।
ए भनेको पहिला आफू क्लियर हुनु पर्यो, आफूमाथि प्रश्न उठ्नु भएन।
भएन हो।
अब हामीले यो किर्तिपुरलाई हेरिरहँदाखेरि यहाँ स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, धेरैजना स्वतन्त्र उम्मेदवार उता धरानबाट यहाँ स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नका लागि हर्क साम्पाङ स्वयं धरानको मेयर यहाँ आएको भन्ने कुरा पनि चर्चा छ, उहाँ आइरहनु भएको छ, जनतामाझ गइरहनु भएको छ। तपाईँले यसलाई चाहिँ कसरी लिनु भएको छ? चुनौती थपियो?
अब यसमा अब अरूको होइन उम्मेदवारीहरू उहाँहरूमा भएका विशेषताहरूलाई मैले यहाँ आलोचना गर्ने कुरा मेरो कुरा होइन। उहाँहरूको आफ्नो आफ्नो विशेषता होला, आफ्नो आफ्नो क्षेत्रमा क्षमता होला। र अहिले 11 जना त स्वतन्त्र उम्मेदवार छन्। त्यस सन्दर्भमा कसलाई दिने त स्वतन्त्र उम्मेदवार होइन? अहिले भारी को छ त? अहिले बौद्धिक हिसाबमा, दृष्टिकोणको हिसाबमा, होइन दृढ सोचको हिसाबमा, पहिला गरेको कामको हिसाबमा भारी त पल्लो भारी त मै हुन्छु भन्ने मलाई लाग्छ। त्यसकारण उहाँहरू अहिले स्वतन्त्र उम्मेदवार भए पनि किर्तिपुरमा चाहिँ खास त्यत्रो प्रभाव पर्दैन जस्तो लाग्छ।
ए भनेको स्वतन्त्र उम्मेदवारले तपाईँलाई कुनै फरक प्रभाव पार्ने अवस्था छैन।
छैन हजुर।
जस्तो काङ्ग्रेस एमाले अहिले दुई ठुला दल पार्टी मिलेर सरकार बनाएको छ, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट हाल्ने, यो बिचमा फेरि स्वतन्त्र, तपाईँले भनिहाल्नुभयो स्वतन्त्रले फरक पार्दैन, तर काङ्ग्रेस एमाले एकअर्कालाई भोट हालिरहँदा त केही चुनौती थपिन्छ या जनताले अभिमत अब आफ्नो स्वविवेक प्रयोग गर्छन्?
उहाँहरू छुट्टा छुट्टै उठिराख्नु भएको छ। अब उहाँहरू दुइटै यहाँ मिल्यो भने त अर्कै कुरा होइन, होइन भनेदेखि त एकले अर्कोलाई कसैले छोड्दैन। अर्को कुरा उहाँहरूको विरोधमा स्वतन्त्र उम्मेदवारहरू उहाँहरूको विरोधमा उठिरहेछ। कुनै नेपाली काङ्ग्रेसको असन्तुष्ट व्यक्तिहरू स्वतन्त्रमा उठेका छन्, कुनै एमालेका असन्तुष्ट व्यक्तिहरू स्वतन्त्र रूपमा उठिरहेछन् भनेदेखि माओवादीमा सर्वसहमत म उम्मेदवार दिएको छु, मेरो विरुद्ध कसैले पनि त्यसरी असन्तोष देखाएर उम्मेदवार दिएको छैन। यसले गर्दाखेरि मेरो भएको भोट सबै सुरक्षितै छ, साथसाथै मेरो अन्य थपका कुराहरू यहाँ आइरहेको छ।
ए भनेको शिवशरण महर्जनको विपक्षी कसैले तपाईँको भोट काट्नका लागि कोही पनि उम्मेदवार आएको छैन?
हजुर, छैन।
अब किर्तिपुरलाई हेर्दाखेरि अझ यहाँ त यो भौगोलिक रूपमा एउटा पहाड र तराई पनि मिलेको स्थिति देखिन्छ, पहाड नै हो यो। अब विशेषतः बाहिरका स्टुडेन्टहरू अझ बढी पढ्न आउने, पश्चिमतिरका सुदूरपश्चिमबाट आउने विद्यार्थीहरूको पहिलो रोजाइ यति नजिकै यहाँ टियु छ, क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट मैदान छ। यो सबैलाई हेर्दाखेरि अब यसलाई एउटा गतिमा अगाडि बढाउनुपर्छ भन्ने किसिमको एउटा केही सोच त्यस्तो बनाउनु भएको छ साँच्चै? यो अब उहाँहरूलाई के के कुरा तपाईँ आइसके पछाडि के के कुरा सहजता हुन्छ त?
यसमा मैले अब हाम्रै संविधानमै उल्लेख भएको शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रमुख प्राथमिकता दिएर म योजनाहरू बनाउँछु भन्ने मलाई लाग्छ। दोस्रो कुरा टियु हाम्रो किर्तिपुरमै छ। टियुको अधिकांश हाम्रो 65 रोप्ने जग्गा लिए अधिग्रहण गरेर बनेको टियु। त्यस बेला हरेक कुराहरूमा किर्तिपुरलाई प्राथमिकता दिन्छु भनेर त्यस बेला गोर्खापत्रमा प्रकाशित भएको थियो। तर ती कुराहरू अहिलेसम्म पनि पाएन भनेर जनताहरू असन्तोष भइरहेको सन्दर्भमा पटक पटक टियु र किर्तिपुरमा जुन विवाद चलिरहेको छ यो सबैलाई थाहा छ। म चाहिँ अब म टियुमा पनि काम गरिसकेको, 37 वर्ष काम गरेको भएको र किर्तिपुरमा पनि सामाजिक क्षेत्रमा पनि बढी व्यस्त काममा व्यस्त भएको, त्यस्तै मानव अधिकार नागरिक सरोकार केन्द्र लगायतका नेपाल स्वास्थ्य शिक्षा सङ्घ जस्ता त्यस्तै हरेक कुराहरूमा म सङ्घ भएको नाताले किर्तिपुर र विश्वविद्यालयको बिचमा समन्वय हुनुपर्छ र समन्वय राम्रो बन्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो समन्वय मजदुर एउटा राम्रो बनाएर सुमधुर बनाएर किर्तिपुरका विद्यार्थीहरूलाई, जनताहरूलाई त्यहाँ विभिन्न डिपार्टमेन्टमा किर्तिपुरको लागि कोटा हुनुपर्छ भन्ने मैले माग गरिरहेको छु।
अझ नजिक चिन्नु भएको छ तपाईँले त।
कर्मचारीहरूमा किर्तिपुरको लागि कोटा चाहिन्छ भनिरहेको छु। टियुको यो त्रिवी सभामा किर्तिपुरको प्रतिनिधित्व चाहिन्छ भनिरहेको छ, किनभने अहिलेसम्म किर्तिपुरको त्रिवी सभा छैन। सबै युनिभर्सिटीहरूमा स्थानीयहरूको प्रतिनिधित्व हुने अनि किर्तिपुरमा मात्रै टियु यहाँ रहेर किन नहुने भन्ने मैले यो कुरा उठाइरहेको छु। अर्को कुरा मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा एउटा टिचिङ अस्पतालको एकाइ चाहियो भनेर माग गरिरहेको छु र अहिले जनताको पनि यही माग छ। यो कुरा किनभनेदेखि महाराजगञ्जमा ती हस्पिटलका एजेन्ट अरू एक्सपान्सन गर्ने ठाउँै छैन त्यहाँ, तर टियुमा तन्न जग्गा छ, यहाँ एक्सटेन्सन हुनु पर्यो र यहाँ टिचिङ हस्पिटल एउटा चाहियो भनेर हामीले माग गरिरहेका छौँ।
त्रिवी शिक्षण अस्पताल।
त्यस्तै गरेर अब स्वास्थ्यको क्षेत्रमा अरू हाम्रो हेल्थ पोस्ट, हाम्रो विष्णुदेवी अस्पताल नाम मात्रको अस्पताल भइरहेछ, त्यसलाई एउटा 25 सिटको व्यवस्थित सरकारी अस्पताल बनाउने। त्यस्तै यहाँ नै हाम्रो आयुर्वेदिक अस्पताल छ, त्यसको आधारमा किर्तिपुरलाई एउटा स्वास्थ्यको हब पनि बनाउन सक्छ भन्ने छ। शिक्षाको हब त युनिभर्सिटी छ, त्यहाँ दुई तिनवटा हाम्रो सामुदायिक क्याम्पसहरू छन्। स्कुलको स्वास्थ्य शिक्षा स्तर राम्रो छ अहिले किर्तिपुरमा हो। सामुदायिक विद्यालयहरूमा अलिकति कमजोर छ, तर प्राइभेट स्कुल र कतिपय यहाँ सामुदायिक नमुना विद्यालय त यहाँ दुईटा छ, जनसेवा माध्यमिक विद्यालय र मङ्गल माध्यमिक विद्यालय, जुन प्राइभेट स्कुलको स्तरमा आइरहेको छ। त्यसको आधारमा हामीले शिक्षाको हब बनाउँछौँ भन्ने लाग्छ। अर्को कुरा यहाँ चाहिँ यो पर्यटक विकास, पर्यटकीय विकासको लागि पनि मैले सोच बनाएको छु। यहाँ पर्यटक पदयात्रा बनाउने, यहाँ जातीय सङ्ग्रहालय भनेर त्यहाँ नाम मात्रको स्थापना भएको छ। त्यो जातीय सङ्ग्रहालय यसलाई भनौँ न फ्याक्ट कुरा, फ्याक्ट उसमा होइन, कन्क्रिटमा लाने सोच छ। यहाँ सांस्कृतिक सङ्ग्रहालय बनाउने लगायतका कुराहरूबाट यहाँ पर्यटकीय विकास गर्ने, एउटा पर्यटकहरूको पनि हब बनाउने, सांस्कृतिक संरक्षण लगायतका गरेर पर्यटक हब बनाउने भन्ने सोच छ। साथसाथै अब अलिकति लामो अथवा लङ टर्म होइन योजनामा यो पुष्पलाल प्रतिष्ठानबाट यो दक्षिणकाली के अरे हेटौँडा सिचोल्ने एउटा बाटो आवश्यक छ भन्ने मैले ठानेको छु। त्यस्तै सुक्खा बन्दरगाहबाट यता यो हाइवे, यो थाङकोटबाट काठमाडौँ जोड्ने हाइवेमा लिङ्क रोड गर्ने योजना मैले सोच बनाएको छु। त्यस्तै सुक्खा बन्दरगाहमा एउटा अन्तर्राष्ट्रिय सेमिनार हलको कुरा आइरहेको छ। यी तमाम कुराहरूले किर्तिपुरलाई एउटा नमुना राम्रो व्यवस्थित रूपमा बनाउन सक्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यो किर्तिपुर त अझ सांस्कृतिक सहरका रूपमा पनि एउटा सांस्कृतिक यसको आफ्नै पहिचान छ, आफ्नै भाषा भाषीहरू यहाँ भएको मूल्य मान्यताहरू पनि छ, उहाँहरूले पनि धेरैले हेरिरहनु भएको होला। जस्तो हामी शिवशरण महर्जन आइसके पछाडि हाम्रा लागि चाहिँ के गर्नुहुन्छ उहाँले भन्ने पनि सोचिरहनु भएको होला, हेरिरहनु भएको होला। उहाँहरूलाई के भन्नुहुन्छ, यहाँका स्थानीय जो वासी हुनुहुन्छ उहाँका लोप भइरहेका संस्कृति, लोप भइरहेका भाषाभाषीका विषयमा के भन्नुहुन्छ?
अब यस सम्बन्धमा अहिले चाहिँ हाम्रो एउटा राम्रो पक्ष के छ भनेदेखि अहिले नेपाल सरकारले नै होइन यहाँको एजेन्डाको रूपमा रहेको यो नेपाल सम्बतलाई होइन राष्ट्रिय सम्बत घोषणा गरिसकेको अहिले कार्यान्वयनमा ल्याउनु पर्ने, व्यवहारमा ल्याउनु पर्ने कुराहरू छ भनेदेखि अर्को चाहिँ नेपाल भाषा जहाँ जो चाहिँ काठमाडौँ जिल्लाका सम्पूर्ण नेवारहरूले चाहना गरिरहेको प्रदेश सरकारले यसलाई तामाङ भाषा र नेपाल भाषालाई होइन माध्यम भाषाको रूपमा जुन घोषणा गर्यो, यो एउटा राम्रो उपलब्धि जस्तो मलाई लाग्छ। त्यस्तै स्थानीय पाठ्यक्रमहरू छन्, स्थानीय पाठ्यक्रममा नेपाल भाषा मिडियम बनाएर काठमाडौँले गर्यो, किर्तिपुरले गरिरहेको छ भनेदेखि अन्य कुराहरूले पनि गर्छ। यो एउटा नेवारहरूको लागि या स्थानीय भाषा स्थानीय व्यक्तिहरूलाई एउटा राम्रो कुरा हो। साथसाथै मैले यहाँ किर्तिपुरको सन्दर्भमा भन्दाखेरि अहिले किर्तिपुर नगरमा फोहोरहरू चाहिँ पैसा तिरेर उठाइरहेका छन् ठेकदारहरू मार्फत। म चाहिँ मेयर भएको खण्डमा यो चाहिँ फोहोर चाहिँ निःशुल्क उठाउने मैले बाचा गरेको छु,
फोहोर मैला पनि निशुल्क हुन्, उठाउने जनताहरूले त्यसको पैसा तिर्नु पर्दैन।
उठाइदिने भन्छ। अहिले महिनाको उनीहरूले 400, 500, 600 होइन ठाउँ अनुसार उठाइरहेछ भनेदेखि म निःशुल्क उठाउँछु भन्ने मैले बाचा गरिरहेको छ। यस्तै गरेर मैले अब पानी र बिजुलीको पनि न्यूनतम शुल्क नगरपालिकाले पनि तिर्दिने भन्ने सोच बनाएको छु। अब कतिपय साथीहरूले त्यत्रो त्यो बजेट कहाँबाट पाउँछ भन्ने प्रश्न आइरहेको छ।
कहाँबाट आउँछ होला, त्यसको स्रोत के हो भन्दै,
मैले के भनेको छ भनेदेखि यो भनेको भ्रष्टाचारलाई निर्मूल गरेर यो पैसा बचाउन सकिन्छ, त्यसैबाट तिर्न सकिन्छ भनेर मैले यो सोच बनाएको छु।
ए भनेको 20,000 खर्च हुने ठाउँमा 10,000 खर्च गर्ने, त्यो 10,000को सही ठाउँमा सदुपयोग गर्ने भन्ने तपाईँको एउटा सोच बनाउनु भएको छ।
गर्ने हजुर।
जस्तो अब यहाँ समस्या एउटा यो साँगुरा सडकहरू जुन देखि परिरह्यो, त्यस बिचमा ढल निकासका समस्यादेखि लिएर पानीको चाहिँ अझ प्रमुख समस्याका रूपमा आम जनताहरूले उठाइरहने, बेला बेलामा प्रश्न उठाइरहनुहुन्छ। बाहिरबाट आउने स्टुडेन्टहरूका लागि पनि त्यो पानीको समस्याका कुराहरू पनि गुनासो आइरहन्छन्। यो विषयमा के सोच्नु भएको छ यहाँले?
यसमा अब पानी किर्तिपुरको सबभन्दा ठुलो समस्या हो। अहिले मेलम्ची आइसकेपछि अलिकति हल्का हल्का समाधान भएको जस्तो लाग्छ, अझ पनि पर्याप्त छैन, सबै ठाउँमा डिस्ट्रिब्युसन समान भएको छैन। त्यसको लागि मैले त्यो समान डिस्ट्रिब्युसनको लागि प्रयास गर्नेछु। साथसाथै यो हाम्रो दक्षिण किर्तिपुरको दक्षिण भेगतिर पानीका स्रोतहरू दुध पोखरी, नौमुली, सिमझोवाइती, त्यस्तै हुन त माता तीर्थ हाम्रोमा पर्दैन, तर ती स्रोतहरू छन्, त्यो स्रोतहरूलाई पनि राम्रै व्यवस्थापन गरेर सबैलाई वितरण गर्ने र मेलम्चीबाट आएको पानीलाई सबैमा समानुपातिक रूपमा सबैमा वितरण गर्नुको लागि मैले सोच बनाएको छु। अब बाटोघाटोको सम्बन्धमा कुरा गर्दाखेरि अहिले कतिपय चाहिँ हाम्रो बाटोघाटो बिग्रेको कारण के भनेदेखि सडक विभागले बाटो बनाउने, अर्को ढल निकास र अन्यले बिग्रँदै बिगार्ने, अलपत्र छोडिदिने, यी कुराहरूलाई मैले के सोच बनाएको छ भनेदेखि यो समन्वयको अभावले भएको कुरा हो।
अलपत्र छोडिदिने,
यदि हामीले समन्वय गर्न सकेको भए कुनै पनि पिच गर्नुभन्दा अगाडि ढल निकासलाई, बिजुलीलाई, त्यस्तै टेलिफोनलाई उनीहरूलाई एक जोडेर जनतासँग ल तिमी अब यहाँ सडक बनाउने भयो, तपाईँले बनाउनु पर्ने कामहरू तपाईँहरूको के योजना छ, यो अब यो 10 वर्षसम्म छुन पाइँदैन भनेर ल तपाईँले योजना बनाउनु भयो, अहिले तत्काल बनाऊ भनेर कोअर्डिनेसन गरेर त्यो कुरा समाधान गर्छु भन्ने मलाई लाग्छ।
त्यो त एक अर्कासँग जोडिएको हो, त्यो त सँगसँगै लानुपर्ने।
अहिले जुन बाटो राम्रो बनाए पनि तुरुन्तै बिगार्ने, अरूले बिगार्ने, त्यस्तै गरेर बजेटको मात्र खेर गइरहेको मैले महसुस गरिरहेको छ। यसलाई कोअर्डिनेसन गरेको भए यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तो अहिले राजनीतिक दल र नेताहरूप्रति आम मानिसमा हेर्दाखेरि वितृष्णा पैदा भएको, उहाँहरू त सबै एउटै हो नि, हामीले के पायौँ र भन्ने किसिमका गुनासा बेला बेलामा सुनिन्छ। तर स्थानीय तहको हकमा अलि फरक छ, किनभने स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने सरकार। तपाईँ बाटोमा हिँड्दा पनि मेयर साहब हिजो काम भएन भन्ने प्रश्न उठाउने ठाउँ पनि देखिन्छ, उहाँले यहाँसँग प्रत्यक्ष भेट्ने स्थिति पनि पाइन्छ। अब उहाँहरूलाई यो पछिल्लो समय राजनीतिप्रति उडेको विश्वास, नेता भन्ने बित्तिकै हिजो तपाईँ प्राडा हुँदाखेरिको पाउने सम्मान र अब नेता भइसकेपछि अझ हेर्ने नजर फरक देखिन्छ। तर यसलाई चिर्नका लागि, समान बनाउनका लागि यहाँले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? यो साँच्चै निराशा चिर्ने स्थिति देखिन्छ?
मैले त अहिले के भनिरहेको छ भनेदेखि यो जुन विकास निर्माणको सुशासनको कारणले गर्दाखेरि जनताले सेवा सुलभ बनाउन सक्ने भयो, सिफारिसहरू दिँदाखेरि उनीहरूलाई कुनै झन्झिलो नहुने गरी अरू विकास निर्माण र कुनै पनि नीति निर्माण बनाउँदाखेरि डेभलप गर्दाखेरि म सर्वपक्षीय सहमति ल्याएर मात्र म यति नीति निर्माण बनाउने र विकासको बजेट छुट्याउने मैले सोच बनाएको छु। त्यो गर्दाखेरि के भनेदेखि अरूले मलाई औँला उठाउने ठाउँ पनि हुँदैन। यदि उहाँहरूको राम्रो, विपक्षीहरूको अथवा अन्य पार्टीको पनि राम्रो एजेन्डा छ भने म त्यसैलाई योजना समावेश गर्छु। मैले माओवादीकै योजना मात्र राख्नुपर्छ भन्ने त छैन, जनतालाई सेवा गर्ने हो। जुन कुरा राम्रो हुन्छ, अल्टरनेटिभ, धेरै अल्टरनेटिभमध्ये एउटा राम्रो अल्टरनेटिभ हो भने उहाँहरूको पनि म एक्सेप्ट गर्छु। माओवादीकै मात्र राख्नुपर्छ भन्ने मलाई छैन, विकास गर्ने हो भनेदेखि। त्यसो भएपछि उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले ठानेको छु।
त्यसो भए विपक्षीहरूले ल्याउने
जस्तो अहिले विकास निर्माणको कामहरूमा मैले सबैलाई कोअर्डिनेसन गरेर मैले पहिले सामाजिक काम गर्दाखेरि सबैलाई कोअर्डिनेसन गरेर गरिरहेको छु। त्यस्तै नै अब नगरपालिकामा बस्दाखेरि पहिलाभन्दा धेरै काम गर्न सक्ने त स्वतः भइहाल्यो र त्यसमा पनि म सबैलाई सहमत गरेर मात्र यो विकास निर्माणको काम गर्छु भन्ने मलाई लाग्छ।
भनेको विपक्षीहरूले आफू भनेको सँगसँगै चुनाव लड्दा पनि उहाँले ल्याएका योजना राम्रा छन् भने सहर्षै स्वीकार गर्न तयार हुनुहुन्छ यहाँ, कसैलाई काखा पाखा गर्ने पक्षमा?
अब म एक्सेप्ट गर्छु, स्वीकार गर्छु, हजुर, गर्ने छैन। र उहाँहरूले राम्रो काम गरेको छ भने त्यसलाई निरन्तरता दिन्छु, नराम्रो कामलाई म रोक्छु।
तर यो त चुनावको बेला मात्रै भन्ने हो, भोलि जितिसके पछाडि यो त माओवादीबाट जितेको, यो त काङ्ग्रेसबाट जितेको, यो त एमालेबाट जितेको भन्ने किसिमका हाम्रो काम हुन्छ अर्काको काम हुँदैन भन्ने स्थिति अहिले मनस्थिति जो छ नि, त्यो अवस्थालाई चिर्न सक्ने स्थिति छ?
म सक्छु। मलाई के भनेदेखि म धेरै ठाउँमा काम गरिसकेँ, मलाई खोइ त यो माओवादीको एजेन्डा मात्र गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने मलाई अहिलेसम्म कसैले औँला उठाएको छैन। इभन विपक्षले पनि मलाई नेपाली काङ्ग्रेस एमालेको अथवा राप्रपाकोले पनि तिमीले यो बिगाऱ्यो यस्तो छ भन्ने कुरा अहिलेसम्म मलाई औँला उठाएको अथवा मसँग यस्तो प्रश्न गरेको मलाई थाहा छैन।
त्यसो भए जनतामाझ अहिले तपाईँ गइरहँदाखेरि उहाँहरूले के भन्नुहुन्छ त? उहाँहरूबाट प्रतिक्रिया चाहिँ के के पाइरहनु भएको छ?
अहिले चाहिँ अब अहिले तपाईँको पालो हो। अब कसै कसैले अब एक नेपाली काङ्ग्रेस पनि हेऱ्यो, एमाले पनि हेऱ्यो, अब माओवादीको पालो नि बनिरहेछ। अब कसै कसैले के भनिरहेछ, ल यसपालि एकचोटि मलाई सेवा गर्ने मौका दिन हामी माओवादी नै पार्टी नै परिवर्तन गर्दैनौँ, तर चाहिँ तपाईँले भोट दिन्छौँ भनी रेस्पोन्सहरू पनि धेरै पाइरहेछ।
भनेको माओवादीको समर्थक नभए पनि हामीले उम्मेदवार चाहिँ प्राडा पायौँ भनेर तपाईँसँग चाहिँ खुसी सन्तुष्ट हुनुहुन्छ।
खुसी छ। हो,
अब अन्तिमतिर छौँ। अन्तिममा आम नागरिकहरूलाई, यहाँका नगरवासीहरूलाई भोलि तपाईँ त्यो पदमा पुगिसके पछाडि उहाँहरूले पछुताउनु पर्ने अवस्था आउँछ या उहाँहरू ढुक्क भए हुन्छ तपाईँले गएर जनताको पक्षमा, नागरिकको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा यहाँले काम गर्नुहुन्छ भन्नेमा विश्वस्त दिलाउन चाहनुहुन्छ अथवा पछुताउनु पर्ने स्थिति आउँछ, के भन्नुहुन्छ?
मलाई तपाईँहरूले हाम्रो मतदाता किर्तिपुर जनताले अथवा मतदाताले भोट दिएर तपाईँहरू पछुताउनु पर्ने म काम गर्दिनँ र तपाईँहरूको भोट खेर पनि जाँदैन र किर्तिपुरलाई एउटा नयाँ धारमा लानेछु र व्यवस्थित किर्तिपुर बनाउनुको लागि एउटा सिस्टम बसाल्छु भन्ने मलाई लाग्छ। र सम्पूर्ण मतदाताहरूलाई एकपटक तपाईँहरूले पटक पटक अरू हेरिसक्नुभयो, एकपटक माओवादीको चिन्ह हँसिया हथौडामा छाप लगाएर म शिवशरण महर्जनलाई एकपटक जिताइदिनुहोस् र म किर्तिपुरलाई परिवर्तनकारी रूपमा अगाडि बढाउँछु भन्ने मेरो सम्पूर्णमा विनम्र अनुरोध छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
नमस्ते।